आदरणीय विद्वत जनहरू, म पण्डित माधव उपाध्यायको तर्फबाट अभिनन्दन स्वीकार गर्नुहोस्। म हजुरको माझमा एउटा सन्देश लिएर आएको छु, जुन सन्देश आजको केवल विद्वतजन, संस्कृतका ज्ञाता, पण्डित, पुरोहितहरू, तत्त्वदर्शी, तत्त्वज्ञानीहरू, विशेष गरी संस्कृत भाषामा हस्तक्षेप भएका व्यक्तित्वहरूको बीचमा म यो सन्देश ल्याइरहेको छु। कृपया यसलाई तपाईँ जब यो भिडियो हेर्नुहुन्छ, तपाईलाई कस्तो लाग्छ मेरो च्यानलमा यस भिडियोप्रति निश्चय नै कमेन्ट गर्ने, सेयर गर्ने आशा राख्दछु। सज्जनहरू, एउटा कविता म तपाईको बीचमा राख्न गइरहेको छु। पर्थे देवेन्द्र जस्ता पनि जुन ऋषिका पाउमा भक्ति साथ, जो टप्पै रोकिदिन्थे त्रिभुवन विजयी कालको क्रूर हात। यस्ता सन्तान हामी ऋषिवरहरूका आज विद्याविहीन, भान्से पानी भरा भई घर घर सबका गाली सुन्छौँ नि किन। यो धेरै अगाडि एकजना कविले हामी नेपाली जातिको अवस्थालाई देखेर रच्नुभएको कविता हो, हजुरलाई थाहा होस्। अनि आज पनि प्राय हाम्रा नेपाली दाजुभाइहरू, आफन्तहरू, हाम्रो हृदयका टुक्राहरू विभिन्न देशमा धन कमाउनको लागि आफ्नो सबै कुरालाई छोडेर पराश्रय हुनु परिरहेको छ। यदि हाम्रो देशमा यथेष्ट सम्पत्ति थियो भने र निस्वार्थी नेताहरू देशमा थिए भने हाम्रो दाजुभाइहरू यसरी परदेशमा गएर दुःख सङ्कष्ट सहनु पर्ने थिएन। मेरो विषय यो होइन, मेरो विषय हो विद्वत वर्गजन तपाईहरूको निम्ति संस्कृत भाषाबाट मैले तपाईहरूलाई संस्कृत जान्नेहरूका निम्ति मात्र हुनेछ यो आजको सन्देश। कृपया जो अरू संस्कृत जान्नुहुन्न तपाईहरूले क्षमा गर्नुहोस्, किनभने सन्देश तलदेखि माथिसम्म पुग्नुपर्छ अनि माथिदेखि तलसम्म ओर्ली आउनुपर्छ। परमेश्वरको दिव्य वचन संस्कृत बाइबलमा यसरी रोमीण पत्री प्रेरितस्यं पौलस्यं पत्रम, अर्थात् रोमीको पत्री 16 अध्याय पौलसले लेखेको रोमीहरूलाई मा यसरी लेखिएको छ। 16 अध्यायको 25, 26, 27 मा पूर्वकालिक युगेषु प्रच्छन्नाया मन्त्रणा धुना प्रकाशिता भूत्वा भाववादी लिखित ग्रन्थ गणस्य प्रमाणाद विश्वासेन ग्रहणार्थ सदातनस्वरस्य स्वरस्याज्ञया सर्वदेशीय लोकान् ज्ञाप्यते। तस्या मन्त्रणाया ज्ञानं लब्धा मया यः सुसंवादो येशूख्रीष्टमधि प्रचार्यते तदनुसाराद् युष्मान् धर्मे सुस्थिरान् कर्तु समर्थो यो द्वितीय सर्वज्ञ ईश्वरस्तस्य धन्यवादी येशूख्रीष्टेन सन्ततं भूयात् इति। म यसको व्याख्या गरिरहँदिनँ, तपाईँ संस्कृतका ज्ञाताहरूको लागि यो सन्देश हो। यूहन्नाको सुसमाचार, येशू ख्रीष्टका चेला, येशू ख्रीष्टसँग 3.5 वर्षसँग सँगै हिँड्ने येशू ख्रीष्टका चेला यूहन्ना नाउँ गरिएकाले यसरी लेख्नुभएको छ। यतः ईश्वरो जगत्थितं प्रेम चकार यन्निजमेकजातं पुत्रं ददौ तस्मिन् विश्वासी सर्व मनुष्यो यथा न विनश्यानन्तं जीवनं लप्स्यते भनेर। किनभने परमेश्वरले संसारलाई यसरी प्रेम गर्नुभएको छ, हामी हरेक वर्गका मानिसहरूलाई, चाहे उच्च वर्गका उच्च जातिका हौँ, चाहे नीच वर्गका नीच जातिलाई समान रूपमा एउटै श्रेणीमा राखेर उहाँले समान रूपमा प्रेम गर्नुभयो। परमेश्वर उहाँ निस्वार्थी हुनुहुन्छ, हरेक मानिस जातिलाई समान रूपले प्रेम गर्नुहुन्छ।
सज्जनहरू हो, तपाईँ र मैले मात्रै मानिसलाई तल र माथि पुर्याएका छौँ, राखेका छौँ। परमेश्वरको दृष्टि यस्तो होइन। अब म यूहन्ना 8 अध्यायको 58 पदमा तपाईँलाई पढेर सुनाउँदैछु। यहाँ लेखिएको छ, ती तर्कविदहरू आएर येशू ख्रीष्टसँग तर्क गर्ने, तिमी हिजो अस्तिको कुरा गर्छौ, हिजो अस्तिका मानिस भनेर आफैलाई सबै शास्त्रका ज्ञाता हुँ भन्ने ठान्नेहरूलाई प्रभु येशूले भन्नुहुन्छ, ततो यहुदियास्त मुचु इदानीमपि तव पञ्चाशदर्श परिमितं वयो नास्ति त्वं किम अब्राहम दृष्टवान। अब्राहमलाई म देखेको छु भन्छौ, जब तिमी हिजो अस्तिका हौ, हाम्रै अगाडि तिमी जन्मिएका हौ भनेर ती तर्कविदहरूले उहाँलाई भन्दा येशू ख्रीष्टले तिनीहरूलाई उत्तर दिनुहुन्छ, यीशुस्तानुवाच सत्यं सत्यं युष्मानहं ब्रवीमि अब्राहमस्य जन्मनः प्राक्कालमारभ्यामहमस्मि। म अब्राहम हुनुभन्दा अगाडि नै थिएँ भनेर उहाँको वचन छ। यसैगरी यूहन्नाको सुसमाचार 17 अध्यायको 5 पदमा यसरी लेखिएको छ। 17 अध्याय, यूहन्नाको सुसमाचार 17 अध्यायको 5 पदमा म तपाईँलाई पढेर सुनाउँदैछु। 17 अध्यायको 5 पदमा म तपाईँलाई पढेर सुनाउँदैछु सज्जनहरू। यहाँ लेखिएको छ, अतो धुना पितः त्वत्समीपं मां महिमान्वितं कुरु तेन महिम्ना यो जगत उद्भवात् प्राक् तत्समीपं ममासित। म सोच्ने गर्थेँ येशू ख्रीष्ट हिजो अस्तिको एउटा भुइँफुट्टा देउता हो अनि यो क्रिस्चियन धर्म हिजो अस्ति निस्किएको हो। तर येशू ख्रीष्ट जब ब्रह्माण्ड अस्तित्वमा आएकै थिएन त्यतिखेरदेखि नै ब्रह्माण्डलाई नै आफ्नो अस्तित्वमा ल्याउनु हुने सृजनहार येशू ख्रीष्टलाई पाएँ। यसकारणले सज्जनहरू, अझै यसरी म तपाईँलाई भन्दछु, भनिरहेको छु। पहिला पत्रुस, परमेश्वरको दिव्य वचन पहिला पत्रुस 1 अध्याय यसको 18, 19मा 20मा यसरी लेखिएको छ, यूयं निरर्थकात् पैतृकाचारात् क्षयणीयै रूप सुवर्णादिभिर्मुक्ति न प्राप्य निष्कलङ्क निर्मल मेष सावाक्यस्यैव ख्रीष्टस्य बहुमूल्येन रुधिरेण मुक्ति प्राप्तवन्त इति जानीथ। स जगतो भित्तिमूलस्थापनात् पूर्वं नियुक्तः किन्तु चरमदिनेषु युष्मदर्थं प्रकाशितो भवत्। यो कुरो हजुरलाई स्पष्ट होस्। म अझै पनि भन्दैछु, संस्कृतका ज्ञाताहरूको लागि यो सन्देश हो आज। सज्जनहरू, त्यति मात्र नभएर अझै बाँकी छ। मर्कुस 2 अध्यायको 17 पदमा प्रभु येशू ख्रीष्टले मर्कुसको सुसमाचार मर्कुससँग मर्कुस येशू ख्रीष्टको चेलाले यसरी प्रकट गरेका छन्, तच्छ्रुत्वा येशुस्तान अब्रवीत् न बलवताम् अपि त्वस्वस्थानां चिकित्सेन प्रयोजनं न धार्मिकान् अपितु पापिनो मन परावर्तनायाह्वातुम् अहम् आगतोऽस्मि। म संसारमा धर्मीहरूलाई होइन तर पापीहरूलाई मोक्षको मार्ग देखाउनको लागि यस संसारमा अवतरित भएर आएको हुँ। प्रभु येशू ख्रीष्टको सन्देश हो यो। यसै गरी सज्जनहरू हो, यूहन्नाको सुसमाचार अझै पनि 5 अध्यायको 39 र 40 म तपाईँलाई पढेर सुनाउँदछु। यूहन्नाको सुसमाचार 5 अध्यायको 39 र 40 ती तर्कविदहरू, ती शास्त्रविदहरू, धर्मशास्त्रका ज्ञाताहरू, धर्मगुरुहरू आएर येशू ख्रीष्टसँग तर्क गर्दछन्। तर्क गर्ने क्रममा यसरी विवाद हुन्छ। उहाँहरू यसो भन्दछन्, तिमी हिजो अस्तिका होइनौ र? तब प्रभु येशू ख्रीष्टले ती तर्कविदहरूलाई उहाँले उत्तर दिनुहुन्छ, शास्त्रान्यनुसन्धध्वं यूयं हि तेषु स्वान अनन्त जीवन प्राप्तान् मन्यध्वे तान्येव च मयि साक्ष्यं ददति। तथापि यूयं जीवनलाभार्थं मदन्तिकमायातु सम्मतः भनेर यसरी प्रभु येशू ख्रीष्टले उत्तर दिनुभयो। तिमीहरू शास्त्रमा मेरो विषयमा लेखिएको छ जान्दछौ, तर शास्त्रमा लेखिएको भए तापनि तिमीहरू म कहाँ आउन अथवा मेरो कुरा मानिलिन, उद्धार पाउन चाहिँ चाहँदैनौ। यसै कारणले सज्जनहरू हो, यहाँ यस्तो पाइन्छ, इब्रीण अथवा हिब्रूको पत्री, इब्रानीको पत्रीमा 1 अध्यायको 1 पददेखि 3 पदसम्ममा पढेर सुनाउँछु। पुराय ईश्वरो भाववादिभिः पितृलोकेभ्यो नाना समये नाना प्रकारं कथितवान् स एतस्मिन् शेषकाले निजपुत्रेणास्मभ्यं कथितवान् सतं पुत्रं सर्वाधिकारिणं कृतवान् तेनैव च सर्व जगन्ति सृष्टवान् स पुत्रस्तस्य प्रभावस्य प्रतिबिम्बस्तस्य तत्तस्य मूर्तिश्चास्ति स्वीय शक्तिवाक्येन सर्वं धत्ते च स्वप्राणैरस्माकं पापमार्जनं कृत्वा ऊर्ध्वस्थाने महामहिम्नो दक्षिणपार्श्वे समुपविष्टवान्। प्रभु येशू ख्रीष्टको यसरी सम्पूर्ण स्वरूपलाई, उहाँको आगमनको महत्त्वलाई, सारा संसारको उद्धार गर्नको लागि आउनुभएको येशू ख्रीष्टको सम्पूर्ण सार तत्त्वलाई परमेश्वरको दिव्य वचन संस्कृत भाषामा भएको बाइबलले प्रष्ट पारेको छ। सज्जनहरू, यस कारणले म पनि एउटा पण्डित येशू ख्रीष्टलाई विश्वास गरेर मेरा पुर्खाहरूले खोजेको उद्धारकर्ता येशू ख्रीष्टमा म टुङ्गो लागेर उहाँमा शरण परेँ। सज्जनहरू, येशू ख्रीष्टमा शरण पर्नु धर्म परिवर्तन होइन रहेछ, जीवन परिवर्तन रहेछ। उहाँले भन्नुभएको छ, न धर्मस्य खण्डनार्थे जगति जातोहं धर्मस्य परिपूर्तिरेव मे अवतार हेतु। उहाँ संसारमा कुनै धर्मलाई होच्याउन, दोष लगाउनको लागि होइन, तर ती सबै धार्मिक विधानमा भएका अधुरा कुराहरूलाई पूर्ण गर्नको लागि येशू ख्रीष्ट प्रभु परमेश्वरको राज्यबाट अवतरित यानि कि ओर्ली आउनुभएको येशू हुनुहुँदो रहेछ। हजुरलाई पनि यो कुरो थाहा होस्, येशू ख्रीष्टको शरणमा आउनको लागि कुनै पनि सम्प्रदाय र धर्मले हजुरलाई नछेकोस्। सम्प्रदाय र धर्महरू पर्खालहरू हुन्, तर येशू ख्रीष्टले ती सबै पर्खालहरूलाई, ती साम्प्रदायिक पर्खालहरूलाई उहाँले तोड्नु भएको छ, ताकि हामी सबै एउटै परिवार हुन सकौँ, परमेश्वरको राज्यका नागरिक ठहरिन सकौँ। परमेश्वरले आजको यो सन्देशबाट हजुरहरू सबैलाई आशिष दिएका हुन्। जय येशू मसीह की।